नमस्कार, आजको यस भिडियोमा हामी केमिस्ट्रीको फर्स्ट च्याप्टर क्लासिफिकेसन अफ एलिमेन्ट्सबाट मेन्डेलेभ्स पेरियोडिक टेबल पढ्नेछौँ। सबभन्दा पहिला कुनै पेरियोडिक टेबल पढ्नुभन्दा वा कुनै पनि पेरियोडिक टेबल स्टार्ट गर्नुभन्दा पहिला हामी बुझौँ कि क्लासिफिकेसन अफ एलिमेन्ट्स भनेको के हो। एलिमेन्ट्सलाई हामी विभिन्न ग्रुपमा बाँड्छौँ, हामी कसरी बाँड्छौँ त्यसको बारेमा हामी पहिला बुझौँ। सो हाम्रो डेफिनेसन यहाँ लेखिएको छ वा मिनिङ लेखिएको छ कि dividing elements in different groups according to their similarities and dissimilarities is called classification of elements. So हामी बेसिकली एलिमेन्ट्सहरूको सिमिल्यारिटी र डिसिमिल्यारिटी, फेरि फिजिकल सिमिल्यारिटी होइन, हामीले केमिकल सिमिल्यारिटिजहरू हेर्छौँ कि उनीहरूको केमिकल सिमिल्यारिटिज र केमिकल डिसिमिल्यारिटिजहरू के के छन्। त्यसका हिसाबले यदि हामी डिफ्रेन्ट ग्रुप्समा बाँट्यौँ भने, डिफ्रेन्ट रोज एन्ड कलम्सहरूमा बाँट्यौँ भने त्यसलाई हामी क्लासिफिकेसन भन्छौँ। ओके, सो यस्तो क्लासिफिकेसन धेरै अघिदेखि भइरहेछ। हामीले पढ्नुपर्ने मात्रै दुई तरिकाको क्लासिफिकेसन छ, मेन्डेलेभ्स पेरियोडिक टेबल अनि मोडर्न पेरियोडिक टेबल। हामी त्यसमा आफ्नो फर्स्ट मेन्डेलेभ्स पेरियोडिक टेबलका बारेमा पढौँ। नामले नै लागिरहेछ हामीलाई मेन्डेलेभ यसको नाम छ भने कुनै मेन्डेलेभ नामको साइन्टिस्टले यसको पत्ता लगायो होला। सो एक्चुअली दिमित्री मेन्डेलेभले रसियन साइन्टिस्ट हुनुहुन्थ्यो, रसियन केमिस्ट हुनुहुन्थ्यो। उहाँले मोडर्न मेन्डेलेभ पेरियोडिक टेबलको पत्ता लगाउनु भएछ। उहाँको पुरा नाम एक्चुअली दिमित्री इभानोभिच मेन्डेलेभ हुन्छ। सो उहाँले पत्ता लगाउनु भएको थियो फर्स्ट टाइम आफ्नो पेरियोडिक टेबल, यानि कि फर्स्ट टाइम उहाँले क्लासिफाई गर्नुभएको थियो। एक्चुअली फर्स्ट टाइम त होइन, तर उहाँले पनि क्लासिफाई गर्नुभएको थियो। फेरि कुन बेसिसमा क्लासिफाई गर्नुभयो त्यसलाई हामी ल भन्छौँ, मेन्डेलेभ्स पेरियोडिक ल। सो त्यो बेसिस के छ त्यो हामी हेरौँ कि Mendeleev's periodic law states that the physical and chemical properties of elements are the periodic functions of their atomic weights. उहाँले भन्नुभयो कि डिफरेन्ट फिजिकल र केमिकल प्रोपर्टिज जुन हुन्छन् एलिमेन्ट्सहरूका, डिफरेन्ट फिजिकल र केमिकल प्रोपर्टिज हुन्छन्, तिनीहरू पेरियोडिक फङ्सन हुन्छ एटोमिक वेटको। या यसको अर्थ भयो कि एटोमिक वेटको साथ तिनीहरू रिपिट हुँदै रहन्छन्। मानौ चारवटाको सिमिलर फङ्सन छ भने फेरि चारवटा पछि सिमिलर फङ्सन्सहरू आउँछन्, फेरि चारवटा पछि सिमिलर फङ्सन्सहरू आउँछन्, त्यसलाई हामी पेरियोडिक फङ्सन भन्छौँ। सो फिजिकल एन्ड केमिकल प्रोपर्टिजहरू यसरी आफैलाई पेरियोडिकली रिपिट गर्छन् भन्ने उहाँको भनाइ थियो। अनि रिपिट कुन प्याटर्नमा गर्छन् भने एटोमिक वेटको प्याटर्नमा गर्छन् भन्ने उहाँको भनाइ थियो। उहाँको समयमा एक्चुअली इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन के को पत्ता लागेको थिएन। सो उहाँले जुन गर्नुभयो एटोमिक वेट त्यो सही मानियो, तर पछाडि आएर हामी बुझ्यौँ कि एटोमिक वेटको हिसाबले केही एररहरू छन्, केही डिमेरिट्सहरू छन् यस पेरियोडिक टेबलमा, त्यो पनि हामी पढ्नेछौँ। र ती डिमेरिट्सहरूलाई सच्याउनको लागि हामीले नयाँ मोडर्न पेरियोडिक टेबल दियौँ, जसमा लमा एटोमिक वेट नभई एटोमिक नम्बर हुन्छ, जुन कि हामी अगाडि आएर पढ्ने नै छौँ। अब हेरौँ कि मेन्डेलेभ पेरियोडिक टेबल जुन हाम्रो छ यसको मिनिङ के भयो। So Mendeleev periodic table is defined as the table or chart which is made after arranging the elements on the basis of increasing atomic weights or Mendeleev periodic law. So यस्तो पेरियोडिक टेबल, मेन्डेलेभ पेरियोडिक टेबलको मिनिङ यो भयो कि यस्तो पेरियोडिक टेबल वा चार्ट जसलाई हामी एलिमेन्ट्सहरूलाई डिफरेन्ट ग्रुप्सहरूमा अरेन्ज गरेर इन्क्रिजिङ एटोमिक वेटको हिसाबले वा मेन्डेलेभ पेरियोडिक लको हिसाबले यदि हामी राख्यौँ भने डिफरेन्ट ग्रुप्सहरूमा वा पिरियड्सहरूमा भने त्यसलाई हामी भन्छौँ मेन्डेलेभ पेरियोडिक टेबल। हामी नेक्स्ट पेजमा हेरौँ कि मेन्डेलेभ पेरियोडिक टेबलको एउटा सानो टुक्रा मात्रै, टोटल पेरियोडिक टेबल अलिक कम्प्लिकेटेड भएको कारणले हामी सानो टुक्रा मात्रै हेरौँ त्यसको कस्तो छ भनेर। यहाँ हामीसँग मेन्डेलेभको पेरियोडिक टेबलको एउटा मात्रै सानो टुक्रा छ। सो उहाँले एक्चुली आफ्नो टोटल पेरियोडिक टेबलमा 63 वटा एलिमेन्ट्स राख्नुभएको थियो, तर यहाँ हामी काउन्ट गर्छौँ भने यहाँ 63 वटा एलिमेन्ट्स छैनन्, केही मिसिङ छन्। सो त्यस कारण एउटा टुक्रा मात्रै छ। अब हामी पढौँ कि मेन्डेलेभ्स पेरियोडिक टेबल जुन छ यसलाई हामी डिभाइड कुन तरिकाले गर्छौँ, हामी कसरी बुझौँ कि डिफरेन्ट पार्ट्सहरूलाई हामी के नामले भन्छौँ। सो यहाँ बेसिकली जुन हाम्रो हरिजन्टल लाइन्सहरू छन्, हरिजन्टल जुन यिनीहरू छन्, यहाँको यो भयो भने यो पुरा लाइन अफ एलिमेन्ट्स जुन छ हरिजन्टली, त्यसलाई हामी पिरियड्स भन्छौँ। भने यसरी भर्टिकल जुन लाइन्सहरू छन् ती भर्टिकल लाइन्सहरूलाई हामी ग्रुप्स भन्छौँ। हामी एकचोटि यसलाई क्लियर गरौँ पिक्चरलाई। भने यहाँ जुन पनि हरिजन्टल लाइन्सहरू छन् यसलाई हामी के भन्छौँ? पिरियड्स। भने भर्टिकल लाइन्सहरूलाई, भर्टिकल हामी कलम्सहरूलाई भनौँ, त्यसलाई हामी ग्रुप्स भन्छौँ।
ओके, सो हामी काउन्ट गरौँ कतिवटा पिरियड छन् एक्चुअली। सो हाम्रो first period, second period, third, fourth, fifth, sixth and seventh. हामीसँग टोटल 7वटा पिरियड छन् यस मेन्डेलिभ्सको पेरियोडिक टेबलमा। भने ग्रुप्स कतिवटा छन्? ग्रुप हामी नम्बरिङ गरिएकै छ, हामीले काउन्ट गर्नु पर्दैन। टोटल नम्बर अफ ग्रुप्स 8वटा छन्। सो एक्चुअली ग्रुप्सलाई फ्यामिलीज पनि भनिएको थियो हामीहरू यहाँ, कि जुन हाम्रो भर्टिकल कलम्सहरू छन् त्यो ग्रुप्सहरूलाई फ्यामिलीज पनि भनिन्छ, किनभने तिनीहरूले सिमिलर प्रोपर्टिजहरू हेराउँछन्, जस्तो hydrogen, lithium, sodium, potassium, rubidium, caesium, यिनीहरूले सिमिलर प्रोपर्टिज हेराउँछन्। तर यहाँ हामी हेर्छौँ कि कपर, सिल्भर एन्ड गोल्ड पनि यसै ग्रुपमा राखिएको छ, जुन कि एरर छ। हामी पढ्नेछौँ अगाडि डिमेरिट्समा, यसका केही डिमेरिट्सहरू पनि छन्, जस कारणले हामीले मोडर्न पेरियोडिक टेबल पनि बनाएका छौँ। र हामी यो पनि हेर्न सक्छौँ कि यस पेरियोडिक टेबलमा केही ग्याप्सहरू छोडिएका छन्, जस्तो कि यहाँ एउटा ग्याप छ, यहाँ ग्याप छ भने यहाँ ग्याप छ, अनि विभिन्न ग्याप्सहरू यहाँ चारैतिर ग्याप्सहरू छन्। यी ग्याप्सहरू बेसिकली मेन्डेलिभले यो सोचेर छोडेको थियो कि यहाँ कुनै एलिमेन्ट्स त पक्कै पनि छ, तर अहिलेसम्म डिस्कभर भएको छैन। सो मेन्डेलिभ पेरियोडिक टेबलको यो खासियत पनि छ कि उहाँले टेबलमै एलिमेन्ट्स जुन डिस्कभर भएकै छैन त्यसका बारेमा भन्नुभएको थियो। पछि गएर यहाँ फेरि फिलअप भयो, जस्तो कि यहाँ हाम्रो फर्स्ट ग्याप जुन छ यसलाई उहाँले एका बोरोन भन्नुभयो, किनभने उहाँले भन्नुभयो कि यसको प्रपर्टी बोरोन जस्तै हुनेछ, यसलाई इका बोरोन भन्नुभयो। यसलाई नाम लेखौँ हामी यसलाई इका बोरोन। भने त्यसको तलको जुन छ हाम्रो यसको नाम थियो इका एल्युमिनियम, भने यतापट्टिको इका सिलिकन। भने यहाँको इका म्याङ्गनिज। सो हामी यता अलिक क्लियर गरौँ स्पेस, अब लेखौँ इका म्याङ्गनिज, इका म्याङ्गनिज। यिनीहरू पछि डिस्कभर गरियो र हामी एक्ज्याक्टली पायौँ कि त्यहाँ सिमिलर प्रपर्टी, बोरोन जस्तै प्रपर्टी भएको जुन हाम्रो इका बोरोन थियो, इका बोरोनको ठाउँमा हामीले पायौँ कि स्क्यान्डिभियम भन्ने एलिमेन्ट, हामीले यहाँ स्क्यान्डिभियम भन्ने एलिमेन्ट पायौँ। भने इका एल्युमिनियम जुन एलिमेन्टको नाम थियो त्यसको ठक्क त्यसको तल नै हामी एल्युमिनियम जस्तै प्रपर्टी भएको ग्यालियम भन्ने मेटल पायौँ एउटा। त्यस्तै सिलिकनको तल जुन ग्याप छ इका सिलिकन नामको, त्यहाँ इका सिलिकनको ठाउँमा हामी एक्ज्याक्टली सिलिकन जस्तै प्रपर्टी भएको जर्मेनियम पायौँ। भने इका म्याङ्गनिज भन्ने ठाउँमा हामी टेनेक्टियम पायौँ, टेक्नेटियम, एक्चुअली टेक्नेटियम। सो यसरी यसको एउटा खासियत पनि छ, यसका बारेमा पनि हामी पढ्नेछौँ, merits of Mendeleev periodic table. So यस भिडियोमा हामीले बेसिकली मेन्डेलिभ पेरियोडिक टेबल भनेको के हो भने मेन्डेलिभ पेरियोडिक ल भनेको के हो, मेन्डेलिभ पेरियोडिक टेबलको हामी पिक्चर पनि हेऱ्यौँ, यसमा ग्रुप्स कसलाई भनिन्छ, पिरियड्स कसलाई भनिन्छ त्यसका बारेमा बुझ्यौँ। भने डिफ्रेन्ट ग्याप्सहरू जुन छोडिएको थियो त्यो पनि फिलअप भइसकेछ र तिनको प्रपर्टिज एक्ज्याक्टली मेन्डेलिभले प्रेडिक्ट गरे जस्तै मिलेको छ भन्ने कुरा बुझ्यौँ। अब हामी नेक्स्ट भिडियोमा मेन्डेलिभ पेरियोडिक टेबलका केही क्यारेक्टरिस्टिक्सहरू पढौँ, characteristics of Mendeleev periodic table.